इन्डियाले समेत मेरो अब यो भूमि नेपालले मिच्या छ भनेर कहिले पनि भनेको थिएन आजसम्म। यदि इन्डियाको एक इन्च जमिन पनि नेपालले मिच्या भएको भए इन्डियाको मिडियाले छोड्ने थिएन। नेपालको प्रधानमन्त्रीले बोलेको हो। त्यसकारण यस्ता गैर जिम्मेवारीपूर्ण बोली बोल्ने मान्छे के नेपालको हित चाहन्छ? के उसमा नेपाली राष्ट्रियता छ? जुन कुरा इन्डियाले आजसम्म भनेको थिएन उहाँले भन्नुभयो। सुस्ता आफ्नो कब्जामा गऱ्यो, हामी बोल्न सकेनौँ। इन्डियाको फेभरमा म सत्तामा बसिराखौँला, इन्डियाले मलाई सत्तामा बसालिराख्ला भन्ने कुराले गर्दाखेरि यो खेल भइरहेछ। बडा शब्दमा भन्ने हो भने यो देशद्रोह नै हो। त्यो मजाक होइन। त्यो कहाँ बोल्या छ? सदनमा बोल्या छ, सदनको रोस्टममा बोल्या छ। यो सुकुम्बासीको ठाउँमा हुकुमबासी हटाए भन्छन्। के हुकुमबासी नेपाली होइनन्? ती के कुनै अर्का ग्रहबाट आएका मान्छे हुन्? जबरजस्ती पनि तमाम जग्गा उसले यो मेरो जग्गा हो भनिदिन्छ। आम पब्लिकमा राजाप्रतिको, राज संस्थाप्रतिको आस्था र समर्थन बढेर गएको छ। राजामा राष्ट्रियता हुन्छ हुन्छ, त्यो चाहे उसको आफ्नो स्वार्थको लागि होस्, जेसुकै आखिर राज्य गर्नुको लागि त्यो एउटा भूभाग त चाहियो नि, त्यसको रक्षा गर्नु पर्यो नि। त्यस कारणले राजाको अन्तर्गत त त्यो राष्ट्रियता हुन्छ हुन्छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता विनय ध्वज चन्दज्यू। आज हामी उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
हिजो यो जुन प्रधानमन्त्रीले संसदमा नेपालले पनि भारतको सीमा मिचेको भनेर एउटा वाक्यांश भन्नुभयो नि, यसको कूटनीतिक र राजनीतिक औचित्य चाहिँ के देख्नुहुन्छ तपाईँले?
अब यस्तो छ, यो पहिलोचोटि हामीले सुन्यौँ। आजसम्म मैले नै धेरै डकुमेन्टहरू इत्यादिहरू अध्ययन गर्दाखेरि काहीँ पनि त्यस्तो मैले पाएको थिएन। न यसभन्दा पहिलाका शासन सत्तामा भएका प्रधानमन्त्री अथवा कसैले यस्तो बोलेको थियो होइन। इन्डियाले समेत मेरो अब यो भूमि नेपालले मिच्या छ भनेर कहिले पनि भनेको थिएन आजसम्म। नेहरूको पालादेखि अहिले मोदीको पालासम्म। तर उहाँले बडा अनौठो कुरा भन्नुभयो होइन। यो उहाँले एउटा अर्को न्यू इन्डियालाई दिनुभयो। यदि इन्डियाको एक इन्च जमिन पनि नेपालले मिच्या भएको भए इन्डियाको मिडियाले छोड्ने थिएन, भन्या भनै गर्ने थियो। म मोनाजी एउटा कुरा के भनौँ भने इन्डियासँग के छ भनेदेखि इन्डिया र नेपालको तीन थरीको सम्बन्ध छ। तीन थरीको। एउटा आध्यात्मिक सम्बन्ध छ जुन बडा पवित्र र बडा उ छ। त्यसमा नेपाल र भारतको कुनै सीमा आउँदै आउँदैन, त्यो कुनै सीमा आउँदै आउँदैन होइन। अर्को सामाजिक सम्बन्ध, इन्डियनहरू त्यसलाई रोटी बेटीको सम्बन्ध भन्छन्। त्यो सम्बन्ध पनि बडा पवित्र र निस्वार्थ टाइपको छ। तमाम हाम्रा छोरीहरू इन्डियातिर बिहा भएको छ, इन्डियाका छोरीहरू यतातिर बिहा भएको छ। या तराई साइडमा यदि सुदूरपश्चिमको पहाडी एरियामा हेर्ने हो भने जस्तै बैतडी, दार्चुला, डडेलधुरा थुप्रै त्यो उताको पिथौरागढ क्षेत्र इत्यादि क्षेत्रका थुप्रै छोरीबेटीहरू यहाँ बिहाएका छन् यहाँ। र जो सम्बन्ध छ नि आपसी, त्यो आपसी सम्बन्धमा नेपाल र भारतको नामै आउँदैन। यति निस्वार्थ र यति पवित्र छ। तर तेस्रो सम्बन्ध राजनीतिक सम्बन्ध छ भारत र नेपालको। र यो राजनीतिक सम्बन्ध अति नै जटिल र अति नै कपटपूर्ण सम्बन्ध छ। यो सम्बन्ध त्यति मधुर छैन होइन। किनभनेदेखि नेपाललाई इन्डियाको भूमि बनाउने अथवा इन्डियाको एउटा प्रान्त बनाउने सोच नेहरूको पालादेखि नै चलिआएको छ र त्यो सोच मेटिएको छैन। त्यस कारणले राजनीतिक रूपमा जे जति काम भएका छन् ती बडा मतलब नेपालको हितको लागि राम्रो भएका छैनन् होइन। यो लगातार चलिआएको कुरा हो। हालैमा यो 8-9 महिना पहिला पहिला पनि यो मैले इन्टरभ्यूहरूमा भनेको छु, मोनाजीलाई पनि भनेको छु। हालैको धेरै पहिलाका त धेरै कुरा भनिसके, हालै अब यो सालभर पनि नबित्या होला, एकजना एक्स मिलिट्रीका चिफ इन्डियाका एक्स जनरलले के भन्यो भने हाम्रो भारतमा यति प्रान्त छन्, यति स्टेट छन्, अब एउटा स्टेट अरू बढ्ने हो, त्यो हो नेपाल, त्यस्तो वक्तव्य दियो। हालै एकजना वशिष्ठ समथिङ वशिष्ठ भन्ने एकजना पत्रकार नेपाल आउनुभएको थियो, उहाँको पनि अभिव्यक्ति के आयो भनेदेखि नेपाललाई एउटा अब स्टेट, इन्डियाको स्टेट बनाउने भन्ने होइन।
इन्डियाको स्टेट बनाउने
त जो यो अभिव्यक्ति इन्डियाको आइरहेछ, यसलाई हाम्रा प्रधानमन्त्रीज्यूले थप मल र पानी दिनुभएको छ।
उहाँको नियत के देख्नुभयो यो बोलेको पछाडि?
अब यो नियत के हो भनेदेखि तपाईँ उहाँ जेनजी आन्दोलनबाट बडा फेमस हुनुभयो। हुन त उहाँ यो के भन्छ त्यो मेयर हुनुहुन्थ्यो काठमाडौँको होइन, तर जेनजी आन्दोलनबाट उहाँ बडा फेमस हुनुभयो।
हो,
जेनजी आन्दोलन सफल हुने बित्तिकै सबभन्दा पहिलो जो नाम आएको थियो बालेन शाहको नाम आएको थियो र त्यसपछि सुदन गुरुङको, र त्यससँग जोडिएका त्यति बेलाकी प्रधानमन्त्री जो थिइन् सुशीला कार्की, यिनीहरू जेनजी आन्दोलनका हाइलाइट
सुशीला कार्की पात्रहरू
पात्रहरू हुन् होइन। यस कारणले के हो भने मैले पहिला पनि भने जेनजी आन्दोलन भनेको यो नियोजित आन्दोलन हो, यो वास्तवमा कुनै आन्दोलन होइन, यो नियोजित आन्दोलन हो। यो नियोजित गरेर केही मान्छेले यसलाई नियोजित गरेर यो आन्दोलन सुरु गर्यो। त यसमा जो यङ्स्टरहरू शहीद भए नि, उनीहरू एकदम पवित्र छन्। फेरि उनीहरूलाई थाहा छैन यो हामीलाई प्रयोग गरेको, हामीलाई बलिको बोका बनाएको भन्ने थाहा छैन। यो प्रकारले उहाँ आउनुभयो। त्यो यस प्रकारले नियोजित तरिकाले आएका मान्छेको मास्टर पनि नियोजितै कुनै व्यक्ति होला होइन। त्यसै आधारमा उहाँहरूले काम गर्दै हुनुहुन्छ, त्यसै आधारमा उहाँहरू बोल्दै हुनुहुन्छ। उहाँहरूको बोलीको अब अचानक अब भनौँ नि, प्रधानमन्त्री, देशको प्रधानमन्त्री बोलेको भने not a joke. बालेन शाहले बोले होइन, नेपालले बोलेको हो, नेपालको प्रधानमन्त्रीले बोलेको हो। त्यसकारण यस्ता गैर जिम्मेवारीपूर्ण बोली बोल्ने मान्छे के नेपालको हित चाहन्छ? के उसमा नेपाली राष्ट्रियता छ? जुन कुरा इन्डियाले आजसम्म भनेको थिएन उहाँले भन्नुभयो। र यो नेपालका पनि कुनै पनि नेपालीलाई यो थाहा छैन कि नेपालले इन्डियाको भूमि मिचिया छ भनेर। हो, इन्डियाले थुप्रै लगभग 62,000 कति भन्यो वर्गमिटर भन्यो, वर्ग के भन्यो, त्यो लगभग त्यति नेपालको भूमि इन्डिया मिचिया छ। कतिपय ठाउँमा हामीले नै आफ्नो यो लाइफ टाइममा हामीले हेरेका छौँ, आज यहाँसम्म नेपाल थियो भने हिजोको दिनमा आज त्यो 10 फिटभित्र आछ। पटक पटक यो नेपाल भारतको सीमा विवाद भनेर आयोगहरू गठन भएको छन्। त्यो आयोगमा यो रिपोर्ट किन आएन कि भारतको जमिन नेपालले मिचिया छ भनेर? आयोगको रिपोर्टमा पनि आउनुपर्ने। दुई पटक खालि यो मिडियामा सायद CNN र एउटा अर्को कुन मिडियाले दुई पटक भनेको छ बिहारको कुन ठाउँमा केही जमिन इन्डियाले मिचिया छ भने, तर त्यो एथेन्टिक छैन। त्यसपछि तिनले भन्यो त्यहीँ सिद्धियो, त्यो एथेन्टिक नै भएन। तर अब बालेन शाहजीले त्यसलाई एथेन्टिक बनाइदिनु भयो। अब यो एउटा विवादको विषय बन्यो। अब हामीले त्यो लिम्पियाधुरा इत्यादिको कुरा गर्दाखेरि इन्डियाले ठ्याक्कै त्यो कुरा गर्छ होइन, त्यो कुरा गर्छ। र यिनीहरू भन्छन् कूटनीतिक रूपमा हामीले इन्डियालाई पनि पत्र पठायौँ, चाइनालाई पनि पत्र पठायौँ। त्यो पत्रको रिजल्ट के त? त्यसको प्रक्रिया त प्रतिक्रिया तपाईँ त अब मिडिया म्यान होइन, तपाईँले त्यो कुनै प्रतिक्रिया चीन र भारतको सुन्नु भएको छ? त्यो
उनीहरू साइलेन्स छन्।
साइलेन्स, उनलाई कुनै मतलबै छैन। त उहाँहरूले कुन कूटनैतिक रूपमा अगाडि बढायो?
झन् यो अभिव्यक्तिले चाहिँ यो परराष्ट्र नीतिमा, यो कुटनीतिमा चाहिँ कस्तो खालको असर पर्छ अब झन् यो प्रधानमन्त्री?
यसले त धेरै मैले भने नि, यसले धेरै खतरा उत्पन्न गरिदियो। अब यो लिम्पियाधुरा र उसलाई मैले भने नि, फिर्ता माग्ने बित्तिकै पहिला हाम्रो जमिन फिर्ता दे। अब बनावटी रूपमा तमाम उसले फिर्ता गर्छ। भनौँ न सुस्तामा जो जमानादेखि हाम्रो लाल पूर्जा लिएका मान्छेहरू इत्यादि थिए, त्यसलाई पनि इन्डियाले हटायो, हामी बोल्न सकेनौँ। हटायो नि इन्डियाले, सुस्ता आफ्नो कब्जामा गर्यो, हामी बोल्न सकेनौँ।
हो, अहिले कालापानी लिपुलेखमा कब्जा गरेर बसिरहेका छ।
कालापानी लिपुलेख, जबकि महेन्द्रको पालामा चाइनासँग वार हुँदाखेरि कति 17 का 18 ठाउँ इन्डियालाई उसको चौकी राख्नुको लागि नेपालले दिएको। अरू चौकी हटायो, हटाऊ भनेपछि त्यो केही दिनपछि यो हटाउँछु भनेर त्यो लिम्पियाधुरा र त्यो इन्डियाले राख्या हो। अब त्यहाँ बिस्तारै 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 कब्जा गर्दा गर्दा अहिलेसम्म भनौँ कि त्यहाँसम्म त्यो वारदेखि अहिलेसम्मका जे जति सरकार पनि बने, चाहे त्यो 47देखि बने हो सरकार हुन्, चाहे अहिले बनेको यो सरकार होस्, चाहे पञ्चायती सरकार होस्, कसैले पनि त्यो यो कुरालाई त्यसरी कूटनैतिक रूपमा बढाएन, ती हटाउन सकेन, हटाएन। त्यो किन भन्दाखेरि सत्ताको मोह र सत्तामा बस्ने मोहले गर्दा। इन्डियाको फेभरमा म सत्तामा बसिराखौँला, इन्डियाले मलाई सत्तामा बसालिराख्ला भन्ने कुराले गर्दाखेरि यो खेल भइरहेछ। अहिले पनि कूटनैतिक रूपमा के हो भनेदेखि उहाँहरूको सत्ता सञ्चालन गर्ने र सत्तालाई बरकरार राखिराख्नको लागि यो सारा कुरा बोल्नु भएको।
भनेपछि
तर उहाँले यो थाहा भएन उहाँले के बोल्नुभयो। यो टोटल देशद्रोह नै यसलाई भन्न सकिन्छ, यदि कडा शब्दमा भन्ने हो भने यो देशद्रोह नै हो।
यो उहाँको अभिव्यक्ति फेरि कति बेला आयो भनेपछि रवि लामिछाने इन्डिया जाने बेलामा, यसलाई चाहिँ कसरी लिनु भएको छ यो?
यो त प्रश्न छ नि, यसलाई के लिनुपर्ने छ? यो सामान्य एउटा लेम्यानलाई पनि थाहा छ, उनको सभापति इन्डिया गइरहेछ, यहाँ उहाँले एकदम त्यस्तो एकदम त्यो बटर लगाएर बाटोलाई चिप्लो बनाएर एकदम रेड कार्पेट बिछाएको त हो इन्डियालाई कि मेरो
त्यसै बालेनजी पनि सत्ता मोहमा फस्नुभयो भइसक्यो,
सत्ता मोह त छँदै छैन, त्यो त कुरै छैन। सत्ता मोह त अति नै मत जनताले दियो, मन त जनताले मत के दियो, किन दियो, त्यसको पनि त अलग कारण छ नि।
तर उहाँलाई त जनताले त्यत्रो मत दिएर पठाएको, उहाँ सत्ता मोहमा फस्नुहुन्न, राष्ट्रियताको।
बालेनजी बडा लोकप्रिय भएर अथवा रासोपा बहुत लोकप्रिय भएर पाएको मत पनि होइन, आएका ती कन्डिडेट पनि होइन। त्यो के हो भनेदेखि यसभन्दा पहिलाका जो पार्टी थिए, जो नेतृत्व थियो, त्यो नेतृत्वको सँग अति वितृष्णा भएर जनता अति उनीहरूसँग वितृष्णा भयो। उनीहरूको नेतृत्व राम्रो भएन, उनीहरूको सरकार चलाइ राम्रो भएन, होइन, देशको लागि के गरेन भनेपछि ती पार्टीहरूलाई अब तिमीहरूको काम छैन भने उहाँहरूलाई दिएको हो। तर उहाँहरूले जो बुझ्नुहुन्छ नि, हाम्रो लोकप्रियताले, हाम्रो मायाले जनताले, त्यो हुँदै होइन। किनभने यो देशमा अझ त्यो वातावरण बनेको छैन, प्रजातान्त्रिक पद्धतिको एक्सर्साइज भएको छैन। यहाँ त प्रयोगै प्रयोगको देश छ। आज यो व्यवस्थालाई प्रयोग भयो, अब भोलि त्यो व्यवस्था आयो प्रयोग भयो, वास्तवमा केही छैन। अब संविधान संशोधन भनिरहेछन् नि, संविधान संशोधनमा यिनीहरू के कार्यकारी प्रधानमन्त्री भन्छन् कि के भन्छन्, कार्यकारी केपी ओली ऊ हुँदाखेरि त केपी ओलीले पनि तमाम डिक्टेटरसिपको काम गर्यो गरेन, तानाशाही रूपले सरकार चलायो नि, त्यत्रो पार्टीको उसमा हुँदा हुँदा पनि उहाँले त्यो गर्यो।
ओहो।
अब यहाँ त उहाँ त के छ भने 2/3 बहुमतको प्रधानमन्त्री मिस्टर बालेन दुई तिहाई प्रधानमन्त्री हो होइन। उहाँले अहिलेसम्मको जति काम गरेको छ त्यो तानाशाही अन्दाजमा नै गरेको छ, विधि विधानको कुनै परवाह छैन उहाँलाई होइन। अब यदि कार्यकारी सभा प्रधानमन्त्री बन्यो भने टोटल यो देशमा नयाँ तानाशाह जन्मिन्छ। मेरो भनाइ नराम्रो लाग्ला, मलाई धेरै मान्छेले गाली गर्लान्, तर भोलिको जेनेरेसनले यो जब यो भोग्छ नि, अनि त्यति बेला थाहा हुन्छ कि हामी के भोगिरहेछौँ, हामी कुन देशमा जन्म्यौँ र हामी के भोगिरहेछौँ। यो ठुला ठुला मिठा कुरा गरेर हुँदैन के।
अब झन् हजुरले भन्नुभयो यो इन्डियालाई झन् अब न्यु भयो, हाम्रो भूमि फिर्ता गर अनि मात्रै सोचौँला भन्ने खालको कुरा गर्छ भनेर यत्तिकै त इपिजी प्रतिवेदन चाहिँ अझै कार्यान्वयनमा आएको छैन। झन् यस्तो उहाँको अभिव्यक्तिले त यो वातावरणमा तपाईँले भने जस्तै अब भविष्य चाहिँ के हुन्छ त? अब के हो हाम्रो नेपालीको भविष्य?
भविष्य त झन् यो कूटनैतिक रूपमा खिचौला पैदा गरिदिनु भयो नि उहाँले। भविष्यको छ, उहाँको सरकार गरेर अर्को सरकार आएपछि उसले पनि यसको खामियाजा भोग्नुपर्ने हुन्छ। उहाँले बोलेको त्यो मजाक होइन। त्यो कहाँ बोलेको छ? सदनमा बोलेको छ, सदनको रोस्टममा बोलेको छ, त्यो आम सभाको मिटिङमा पनि होइन। त्यो एउटा त्यो थलोमा हो जुन थलोले देश र देशको कानुन र देशको जनताको लागि काम गर्छ। त्यो एथेन्टिक थलोमा ऊ पनि को बोल्यो? प्रधानमन्त्री बोल्यो।
प्रधानमन्त्री
सामान्य सांसद बोल्या भए पनि अर्को कुरा हुन्थ्यो। सामान्य सांसदले बोल्या भए पनि त्यो पनि बहुत ठुलो इस्यु हुन्थ्यो। यस प्रकारले बोल्नु र सोझे गएर सभामुखलाई म बोल्छु भनेर बोल्नु, तयारी नहुनु, के बोल्ने छ के बोल्नु हुँदैन भन्ने कुराको थाहा नहुनु, यो देशको लागि विडम्बना हो।
भनेपछि हाम्रो नेपालमा तानाशाही जन्मिँदैछ भन्ने।
तानाशाही त त्यो हाम्रो केपी ओलीजीले नै सुरु गरे हो तानाशाही रूपमा सरकार गर्न। अब त्यसको नकल अहिले हुँदैछ होइन। अब भनौँ नि, अब यसको सामान्य उदाहरण त्यत्रो यो के भन्छ सुकुम्बासीहरूलाई हटाइयो, ठाउँ ठाउँमा घर भत्काइदियो। अहिले कहाँ छन् ती सुकुम्बासी? उहाँहरू भन्नुहुन्छ हामीले यस्तो ठाउँमा राखेका छौँ, त्यस्तो ठाउँमा राखेर हुन्छ। यो हटाउनु, त्यो सुकुम्बासीलाई व्यवस्थित गर्नु भनेको वास्तवमा व्यवस्थित गर्नुपर्छ। त्यो अहिलेसम्म सरकारले, आएका सरकारले व्यवस्थित गरेन। तर यसरी व्यवस्थित गर्ने होइन नि। हाम्रो यो वैदिक संस्कृतिमा, वैदिक धर्ममा चराको गुड पनि नफाल्नु भन्छ। मान्छेको गुड फालिदिने। सबभन्दा पहिला के हो, कहाँका मान्छे, कहाँको सुकुम्बासीलाई व्यवस्थित गरेर पहिला एउटा ठाउँ लिनु पर्यो। यो त्यो ठाउँमा कति सुकुम्बासी छन्, त्यसको लागि एउटा ठाउँ निर्धारित गरेर त्यहाँ उनको बसोबासको व्यवस्था, उनको घर इत्यादिको व्यवस्था गरेर ल यहाँ तपाईँहरूको घर छ, तपाईँ जानुहोस् भनेर उहाँलाई हटाएपछि अनि हुने। यो सुकुम्बासीको ठाउँमा हुकुमबासी हटाए भन्छन्। के हुकुमबासी नेपाली होइनन्? ती के कुनै अर्का ग्रहबाट आएका मान्छे हुन्? हो, त्यसले हुकुमबासी भएर जबरजस्ती जग्गा कब्जा गरेका थियो, त्यसको लागि पनिसमेन्ट हुन्छ, दण्ड हुन्छ। तर उसलाई सर्वस्व गर्नु भए कुनै सरकारको त्यो दायित्व हुँदैन थियो। प्रत्येक नागरिकको संविधानले दिएको जो अधिकार हुन्छ नि, त्यसको सुरक्षा सरकारले गर्ने बाध्यात्मक स्थिति हुन्छ, त्यो गर्नै पर्छ। त्यो नगरेर आफ्नो मनले आफै कानुन भइदिने, आफै विधि भइदिने भएर काम गरेपछि देशको भलो चाहिँ हुँदैन।
अब यी सबै यो गतिविधिलाई हेर्दाखेरि चाहिँ राजनीतिक स्थायित्वमा चाहिँ कस्तो जोखिम तपाईँले देख्नुहुन्छ? अनि अर्को कुरा यो विवाद जो आइरहेको छ, यो विवादलाई चाहिँ व्यवस्थापन कसरी गर्ने त अब?
होइन, अब राजनीतिक स्थिरता कुरा गर्नुभयो नि, वास्तवमा यो देशले को सबभन्दा ठुलो समस्या राजनीतिक स्थिरता नआउनु हो। सुरुदेखि यहाँ राजनीतिक स्थिरता मतलब राणाकालीन शासन समाप्त भएपछि, राणाकालीन शासन त 104 वर्ष चल्यो, तिनीहरू स्थायित्व थियो तब त्यति लामो चल्यो। पछि त्यसमा स्थायित्व आउन त्यो स्थिरता जब डगमगायो त्यो सरकार गयो। त्यसपछि धेरै वर्षसम्म 7 सालदेखि 15 सालसम्म होइन के रह्यो यो अलिकति त्यो पिरियड चाहिँ डिस्टर्ब पिरियड रह्यो होइन, त्यो पिरियड। त्यसपछि 15 सालमा सरकार बन्यो। सरकार बन्ने बित्तिकै 2 सालपछि सरकार ढल्यो, त्यो कु गरेर त्यो समाप्त भयो, स्थिरता त्यहाँ पनि आएन। राजा महेन्द्रले कु गरेपछि आफ्नो सरकार बनायो, तर केही समय अलिकति स्थिरता आयो कि आयो भने फेरि त्यहाँ पनि अस्थिरता आयो। किनभनेदेखि जो डेमोक्रेट थिए, जो यहाँ डेमोक्रेसी हुनुपर्छ यो गलत थियो भने हामी जस्ता मान्छेहरू त्यति बेला हामी नै लाग्यौँ यो गलत भयो भनेर। यो वास्तवमा नागरिक हक र अधिकारको माथि थिचोमिचो भयो भनेर हामी जस्ता मान्छे विरोधमा लाग्यौँ र त्यति बेलाको पञ्चायत सरकारले हामी जस्ता धेरैलाई जेल नेल इत्यादि गर्यो होइन। त्यो त्यहाँ पनि अस्थिरता आएन, अस्थिरता बढ्दै गयो बढ्दै गयो, लास्टमा जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह भइसकेपछि अब स्थिरता आउला भनेको थियो, तर स्थिरता आउन सकेन। किनभने त्यो पञ्चायती गभर्मेन्टभित्र तमाम प्रकारको यस्तै करप्सन र भ्रष्टाचार बढ्दो गयो अनि त्यो पञ्चायती सरकार फेल भएर यो मल्टिपार्टी सिस्टम गभर्मेन्ट आयो। मल्टिपार्टी सिस्टम गभर्मेन्ट आएको केही दिन ठिकठाक चलेको थियो, फेरि त्यो अस्थिरता आयो। अस्थिरता आउने कारण एक यो देशमा भएका राजनीतिक दल र नेतृत्वले सत्ताको मोह, अर्को विदेशी शक्तिहरू र अरू शक्ति केन्द्रहरूको चलखेलले गर्दाखेरि यहाँ राजनीतिक स्थिरता आउनु दिँदैन। अहिले पनि के छ भने दुवै कुरा छ। यहाँका राजनेताहरू जस्तो अहिले बालेनजी बोल्नुभयो इत्यादि, यो बोल्नु बडा सामान्य कुरा छ के, तर यसले जो अस्थिरता निम्त्यायो नि त्यो चाहिँ बहुत ठुलो कुरा हो। यसले अस्थिरता निम्त्याइसकेको छ, यसको रिजल्ट अब केही दिनमा आउला होइन। त यस्तै अब यसमा के भयो, त्यो उहाँले बोलेको त्यो भूमिमा अब विदेशी शक्ति भन्नाले भारतीय शक्तिले खेल्ने राम्रो मौका पाउँछ, झन् राम्रो मौका, वातावरण उहाँलाई सहज गर्नुभयो।
झन् त्यो वातावरण सहज गराइदिनु भयो उहाँले।
अब उहाँकै यो भनाइमा टेकेर उसले मेरो जग्गा जबरजस्ती पनि तमाम जग्गा उसले यो मेरो जग्गा हो भनिदिन्छ। जस्तै लिम्पियाधुरा इत्यादि अहिले इन्डिया मेरो हो भन्छ नि, हामीसँग प्रमाण हुँदा हुँदै पनि हामी त्यो प्रमाण पेस गर्न सकिरहेको छैनौँ, त्यस्तै कुनै पनि बेला भनिदिन्छ। हुन त बालेनजीले मेयर हुँदाखेरि बृहत के नेपाल, ग्रेटर नेपालको नारा उहाँले दिनुभएको थियो, आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा गर्नुभएको थियो।
ग्रेटर नेपाल हो,
ग्रेटर नेपालको लागि भन्नु नि गोरखपुर इत्यादि जम्मै त नेपालमा थियो।
ग्रेटर नेपालको त उहाँले अहिले नामै लिनुहुन्न।
नै
त्यसमा अहिले भएको भूभागमा पनि उहाँलाई अब इन्डियाको भन्नुहुन्छ।
उहाँ इन्डियाले भन्यो त्यति बेला त हाम्रो गोरखपुरभन्दा तलसम्म त नेपालको हो, यहीँ सोझै भनौँ भैरवभन्दा तल, उता बिहारतिर, उता के ऊ नालापानी कहाँ कहाँसम्म होइन,
कालापानी, कालापानी उता।
उता कालापानीभन्दा उता इन्डियाको त्यो जो अहिले हिमाचल प्रदेश छ नि त्यो समेत नेपालमा थियो होइन। अनि अब त्यो कुरा गयो, त्यो सारा इन्डियामा गयो, तैपनि हामीले के इन्डियाको जमिन मिच्या छौँ? आश्चर्यजनक कुरा हो कि यो। तर यहाँको नागरिकहरूलाई यी विषयमा सोच्ने फुर्सद छैन। उहाँहरू त यो त म ब्लाइन्ड फलोवरहरू हेरेर छक्क परेको छु। मैले पहिला पनि भनेको थिएँ नि, देशको लागि मर्नुहोस् नि, देशको लागि बोल्नुहोस् नि, देशको विरोधमा व्यक्ति व्यक्तिको पछाडि किन लागिराख्ने? व्यक्तिको पछाडि लाग्नु हुँदैन, देशको पछाडि लाग्नुहोस्, देशको लागि बोल्नुहोस्, देशको लागि मरिमेटी गर्नुहोस्, देशको विरोधमा जो बोल्छ त्यसको विरोध गर्नुहोस्, साँचो कुरालाई साँचो भन्नु, झुटो कुरालाई झुटो। सामाजिक सञ्जाल हेर्छु, तमाम महिलाहरू करा हुन्छ, ए यस्तो सोचेर बोले होला, के सोचेर बोले, हाम्रो देशको भूमि उसले तपाईँ म कुनै घर तपाईँको घर छ होइन, अब तपाईँहरू तपाईँको बुवाले अथवा दाईले अथवा काकाले जो अहिले घर चलाइरहेको छ उसले होइन हाम्रो यो घरको यो कोठा त पडोसीको थियो भनिदिए के हुन्छ?
यस्तो यस्तो खालको कमेन्ट पडोसीलाई त झन् बल मिल्छ, अनि उसले त मेरो भनेर लिन्छ नि त।
अनि
त्यस्तै अहिले भइरहेको छ।
त्यस्तै हो, त्यस्तै हो।
यो 2007 सालदेखि यतासम्म अहिलेसम्म यो 2083मा आइपुग्दा पनि नेपालमा राजनीतिक स्थिरता नहुनुको कारण के हो? अब अहिले त झन् 2/3को मत दिएर यो सरकारलाई यति बलियो बनाएको छन् जनताले, अझ पनि यो स्थिरता नहुने भनेपछि
होइन, राजनीतिक स्थिरता नआउने कारण के हो भने अब 2007 सालको आन्दोलन सफल भएपछि त्यसपछिको पिरियड सङ्क्रमणकालीन रह्यो होइन, सङ्क्रमणकालीन रह्यो। के गर्ने, कसो गर्ने, कसरी सरकार चलाउने, किनभने राज दरबार नै राजा नै लाई बहिष्कार गरिसकेका थियो। राजा नै इन्डिया गएर त्रिभुवन नै बसेका थिए, त्रिभुवनलाई ल्याएर यहाँ उसमा बसाल्ने नै काङ्ग्रेस हो, त्यो इत्यादि त्यो घटनाक्रम सङ्ग्रह। त्यसपछि 15 सालमा चुनाव भयो, सारा जनताको शक्ति, राजाको शक्ति जम्मै मिलेर त्यो चुनाव गराए। त्यो चुनाव गराएर त्यति बेला कम्प्लिट 2/3 बहुमत आएको थियो होइन। त्यो सरकार राम्रै चलिरहेको थियो अनि एउटा रोडम्याप पनि बनाएर गइ नै रहेको थियो। त्यति बेला के भइदियो, यो इन्डियाले त्यति बेलाको त्यो सरकार रहिरह्यो भने यो हाम्रो भनाइ पनि मिल्दैन, हामीलाई चाहिँ ऊ हुँदैन, हामीलाई यो गभर्मेन्टबाट सपोर्ट हुँदैन, बीपी कोइरालाबाट हामीलाई सपोर्ट हुँदैन, बीपी कोइरालाबाट सपोर्ट हुँदैन भन्ने सोच इन्डियाको भयो। अनि नेहरूले बीपी कोइरालाको सरकारलाई गिराउनु पर्छ भनेर सोच गर्यो। अब महेन्द्र सरकारलाई पनि के थियो, कुनै पनि राजाले त्यो बागडोर मेरो हातमा हुनुपर्छ भन्ने सोच त हुन्छ हुन्छ होइन, सम्पूर्ण बागडोर मैले सञ्चालन गर्नुपर्छ होइन, मेरो देश मैले सञ्चालन गर्नुपर्छ, त्यो लोभ त थिँदै थियो। नेहरूले त्यो लोभलाई बल पुर्यायो अनि त्यो सरकार त्यसरी त्यहाँ अस्थिरताको सिर्जना भयो। त्यो पनि किन? सत्ताको मोह। त्यहाँ पनि सत्ता, राजाले सत्तालाई टोटल आफ्नो हातमा लिन चाह्यो र त्यो सरकारलाई समाप्त पारियो इन्डियाको मद्दतमा होइन। त्यो सरकार समाप्त भयो, कु भयो, पञ्चायती सरकार आयो। पञ्चायती सरकारमा अब के भयो, जुन डेमोक्रेटिक शक्तिहरू समाप्त भएको थिए ती फेरि जुर्मुराए। यो त भएन, यो त अत्याचार भयो, अन्याय भयो भनेर ती उठे, त त्यहाँ पनि स्थिरता आएन, त्यहाँ पनि सत्ता सङ्घर्ष त सुरु भयो। अब पञ्चायतमा लागेका व्यक्तिहरू त्यो सत्तालाई बचाइराख्नेतिर लागे। जो डेमोक्रेटिक शक्ति थियो होइन, यो डेमोक्रेसी होइन, यो गलत भयो भनेर त्यसको विरोधमा लागे। अनि त्यो अस्थिरता त्यहाँ सुरु भयो। त्यहाँ पनि अब राजनीतिक स्थिरता आएन। राजनीतिक स्थिरता बडा स्मुथली देश जाने के, काहीँ विरोध इत्यादि नहुने, हल्का फुल्का अब विरोधहरू बेग्लै कुरा हो, तर व्यापक रूपमा विरोध
सत्ता नै परिवर्तन गर्ने गरेर त्यो
हुँदैन होइन। अब त्यसपछि जनमत सङ्ग्रह भयो होइन। त्यति बेला त्यत्रो अस्थिरता बढेको थियो जनमत सङ्ग्रह हुँदाखेरि, जनमत सङ्ग्रह भयो, त्यसपछि पनि स्थिरता आएन। किनभने त्यति बेला के भयो भने जनमत सङ्ग्रहमा धाँधली भयो भन्ने कुरा आयो। एक थरीले त्यो भन्यो, एक थरीले होइन हामीले मान्नुपर्छ अब जनमत सङ्ग्रहमा हामी पनि थियौँ भने बीपी कोइरालाले भन्यो यसलाई हामी एक्सेप्ट गर्नुपर्छ भन्दाखेरि त्यो स्थिरता त्यहाँ पनि आएन। नआएपछि लास्टमा 46 सालमा पछि आन्दोलन चर्क्यो र यो सरकार गयो। त्यति बेला पञ्चायती सरकार, अर्को सरकार आयो। अब के के न होला भनेको थियो होइन। तर जो नेतृत्वमा आए नि पार्टीका व्यक्तिहरू, तिनीहरूलाई त्यो सत्ताको लोभ यसरी लाग्यो कि त्यो कुर्सी छोड्दै नछोड्ने उतिर गए र अर्काले त्यो कुर्सीलाई मतिर तान्नुपर्छ भन्नेतिर गए। त्यो लडाइँमा फेरि वैदेशिक शक्तिहरू इन्ट्री भए। किनभने वैदेशिक शक्तिलाई के थियो भने नेपालमा स्थिरता हुन दिन चाहँदैन के, राजनीतिक अस्थिरता भइराखेपछि हामी खेल्न पाउँछौँ, त्यो सही पनि कुरा हो। राजनीतिक अस्थिरता जो देशमा हुन्छ नि, शक्ति केन्द्रहरू जो हुन्छन् तिनीहरूलाई त्यो खेल्ने ग्राउन्ड बन्दै जान्छ। त्यसपछि अहिलेको चुनाव भयो।
अहिलेको चुनावमा वास्तवमा 2/3 बहुमत आएको थियो। उहाँहरूले इमान्दारीपूर्वक देशको लागि काम गर्दै गरे भए उहाँहरूकै भलो हुन्थ्यो, देशको पनि भलो हुन्थ्यो, उहाँहरूको पनि भलो हुन्थ्यो। त यो प्रकारले बोल्ने, जुन प्रकारको उहाँहरूले हतारमा एक्सनहरू देखाउनु भयो नि, यो सुकुम्बासी हटाउने इत्यादि गर्ने, दुनियाँ के के न गर्छौँ भने उहाँ अहिलेसम्म कुनै रिजल्ट आएन होइन। अहिलेसम्म त उहाँहरूको हर स्टेपको कुनै पनि रिजल्ट आएको छैन नि। कतातिर जाने दिशाविहीन तरिकाले उहाँहरूले
कुनै कुरा पनि समाधान हुने गरेर भएको छैन, अस्तव्यस्तै छ सबै कुरा।
समाधान हुने गरेर काम भएन, सारा कुरा अस्तव्यस्त छ होइन। अब जो उहाँहरूका समर्थक ब्लाइन्ड फलोवर छन् त्यो हेर्नुहोस्, सामाजिक सञ्जालमा यसरी कराइरहन्छन् कि लाज पनि लाग्दैन। देशको लागि कराएको केही सुन्दैन म, कोही एकै न एक व्यक्तिको नाम लिएर कराएको हुन्छ।
एउटा व्यक्तिको यस्तो अब पुरानो पार्टीहरू
आक्रोश होला, आक्रोशको रिजल्ट त भइहाल्यो नि त, यो सरकार आयो नि, अब यो सरकारसँग राम्रो काम गराउनु पर्यो नि। ठिक छ, ती पार्टीहरूले, पार्टीका मान्छेहरूले यो के भन्छ भ्रष्टाचार गरेका छ होइन, तिनलाई विधि अनुसार त्यो कटघरामा उभ्याउन सक्नु पर्यो नि,
त्यो पनि गर्न सकेका छैन।
त्यो पनि गर्न सकेका छैन।
किन यो
अब यो भन्छ नि फलाना फाइल उठ्यो, फाइल अहिले काहीँ पनि हुँदैन। त्यो के हो भनेदेखि फलाना बदमासी गरेका छ, भ्रष्टाचार गरेका छ भने त्यसलाई सम्बन्धित निकायलाई ल यसको अनुसन्धान गर, छानबिन गर, छानबिन गरेर त्यसको विरोधमा जम्मै प्रुफ इत्यादि इकट्ठा गरेर ल्याउँछ।
छानबिन गरेर अनुसन्धान
अनि विधिको एउटा निकाय हुन्छ, त्यसले त्यसलाई अदालतमा ल्याउँछ। यो हामीले ल्याएछौँ, अब अदालतको समक्ष। अनि अदालतले त्यसलाई हेरेर सम्बन्धित व्यक्तिलाई पनि बोलाएर तँ यसको विरोधमा के बोल्छस्, तेरो के छ भनेर सोध्छ। यदि ती प्रमाणहरू सत्य साबित हुन्छन् भने त्यो व्यक्तिलाई उसले पनिसमेन्ट सजाय दिन्छ होइन। त्यस प्रकारको कुनै कार्यक्रम, कुनै गरेको घटना सुनिया छ?
यो
आफ्नै मनले त्यो वारेन्ट काटिदिने, आफ्नै मनले। अस्ति म सुनिरहेको थिएँ, यो शेरबहादुर र आर्जुलाई यहाँबाट वारेन्ट उसलाई के भन्छ अन्तर्राष्ट्रिय पुलिस के इन्टरपोललाई भने इन्टरपोललाई रिजेक्ट गरिदियो।
इन्टरपोल
दुईपल्ट उहाँहरूले माग्यो, दुवैपल्ट तपाईँहरूको यो पुगेकै छैन भने किन? यस्तो फितलो तरिकाले काम गरेपछि काहीँ हुन्छ?
जीबी राई
जीबी राई खै
21 अर्ब रुपैयाँ घोटाला गरेर भागेको मान्छे छैन।
केही मतलब छैन होइन। अब हल्ला दुनियाँभर छ, भ्रष्टाचारीलाई ऊ समाप्त पारिदिने। त्यो कुनै पनि देशमा कुनै पनि ऊ एकैचोटि फलानलाई समाप्त थुन भन्ने कुरा हुँदैन के, त्यसलाई विधिको अनुसार लग्नुपर्छ। ऊ त्यो के छ भने सम्बन्धित निकाय हुन्छन्, यहाँ पनि पुलिसका निकाय छन्, अनुसन्धान गर्ने निकाय छन्, थुप्रै निकाय छन्, जासुसी निकाय छन्। त्यो जम्मै त्यो व्यक्तिको अनुसन्धान गरेर त्यसको विरोधमा जति प्रमाण फेला पर्छ फेल गरेर अनि अदालतको सामुन्ने ल्याउनुपर्छ।
यी सबै निकायले के काम गरिरहेछन्, कहाँ छ रिजल्ट?
नै सरकार ढङ्गको भए पनि निकाय पनि काम गर्ने हो। सिस्टम नै छैनन् के, सिस्टम फेलियर सिस्टम भइसक्यो देशको, कुनै सिस्टम नै
अब के त, अब नयाँ पार्टी आयो भने 2/3 बहुमत आएपछि यो सरकारले त केही गर्छ भनेर एउटा आशा थियो, त्यो पनि अब त्यति देखिएन। अब के त, अब नेपालको के
त्यो देखिएन। के छैन अहिले। अब बजेट आयो, बजेटको खुब मान्छे तारिफ गरिरहेछन्। 47 सालदेखिको बजेट म हेर्दैछु, देखिरहेको छु, देखा पनि छु। प्रत्येक ठाउँमा कहिले यो महत्त्वाकाङ्क्षी बजेट भयो भन्छन्, कहिले यो भयो भन्छन्, कहिले ऊ भयो भन्छन्। बजेट अलिअलि महत्त्वाकाङ्क्षी हुन्छ, महत्त्वाकाङ्क्षा भएन भने देशै अगाडि बढ्दैन होइन, त्यो हुनुपर्छ। तर के छ भनेदेखि सबभन्दा कुरा के छ भनेदेखि अब हाम्रा अर्थमन्त्रीजीले यो सांसद हुँदाखेरि, यसभन्दा पहिला राजसभाका सांसद थिए नि, उहाँले नै बोल्नु भएको थियो वैदेशिक ऋण लिनु हुँदैन भनेर, याद छ?
हो हो, स्वर्णिम वाग्लेले बोल्नु भएको थियो त्यो बेला,
बोल्नु भएको थियो। आउने बित्तिकै त्यत्रो वैदेशिक ऋण किन लिनुभयो?
आएको धेरै दिन पनि भएको थिएन, अब वैदेशिक ऋण लिनुपर्ने भयो,
वैदेशिक ऋणमा हस्ताक्षर गर्नुभयो र बडा गर्वका साथ हामीले यति ऋण लियौँ भन्नुभयो।
लियौँ भन्नुभयो।
यस्ता कुराहरू गर्दाखेरि त्यति बेला बोल्दाखेरि पनि उहाँ त अर्थशास्त्री हो नि, त्यति बेला त उहाँलाई थाहा होला कि ऋण किन लिइन्छन्, कसरी लिइन्छ।
हो नि। पार्लियामेन्टमा हेर्ने हो भने त अहिले को छ अनि सबै शिक्षित, सबै कुरामा विज्ञ देखिन्छन् हेर्दाखेरि,
राजनीति गर्नको लागि राजनीतिमा विज्ञ चाहिन्छ,
त्यो देखिएन
त्यो कोही पनि छैन, त्यो अनुभव पनि छैन। अनुभवी मान्छेलाई त उहाँहरू राख्दै राख्नुहुन्न। अब जो राजनीतिमा अनुभवी थिए, इमान्दार थिए, थुप्रै मान्छे छन् नि, पार्टीहरूले नै उनलाई पाखा लगाइदिया छ होइन, पार्टीहरूले पनि ओहदा गर्दैन।
उनीहरूलाई।
यस्ता उनीहरूलाई पनि धेरैलाई अब त्यो थाहा पनि छ, त्यो अनुभवलाई सेयर गर्नुको लागि त्यो पनि छैन। अब भन्नु त हुँदैन त अब सबै अर्थमन्त्री अर्थविद हुन्छन्। अर्थमन्त्री हुने बित्तिकै म उसमा रेडियो छैन, फलाना अर्थमन्त्री, पूर्व फलाना अर्थमन्त्रीले यो टिप्पणी गर्नु, पूर्व फलाना, तमाम अर्थमन्त्री यस्ता छन् कि जो अर्थशास्त्रको अ पनि थाहा छैन होइन। त्यो के हो भनेदेखि यो सारा जो विसङ्गतिहरू भएको छ, यो विसङ्गतिहरू वास्तवमा हाम्रो बौद्धिक क्षेत्रबाट पनि अलग हुनुपर्छ। यो मिडियाले पनि यिनीहरूलाई अलि टाढा गर्नुपर्छ होइन। र सरकारमा बसेका व्यक्तिहरूले पनि बडा सोचेर अब मैले के गर्ने हो, कसरी गर्ने हो। सबभन्दा पहिला यो देशमा विधिको शासन लागू हुनु पर्यो। विधिको शासन लागू हुनुको लागि सरकारले विधि अनुसार काम गर्नु पर्यो। सदनको एउटा नियमावली हुन्छ, एउटा विधि छ नि, विधिसँगै सँगै त्यो परम्पराहरू छन्। त्यो सदनमा बस्ने व्यक्तिले, सांसदले, प्रधानमन्त्रीदेखि लिएर एउटा सांसदले समेत ती परम्पराहरूलाई, ती नियमहरूलाई पालन गरेर जानुपर्छ कि। म सुन्छु बडा हास्यास्पद कुरा, बालेनले सभामुखलाई भेटेन फर्काइदियो भन्छ प्रधानमन्त्री, फलानले यस्तो गरिदियो भन्छ, त्यो सभामुखको उसमा यसरी टेबल गर्यो भन्छ, जो कि एकदमै यो अस्ति म प्रधानमन्त्री म उनका प्रश्नको जवाब दिन्छु भन्छ। त्यसरी होइन कि, त्यसरी होइन।
एक्कासी म दिन्छु भन्ने
त्यो जो एउटा प्रक्रिया बनाएको छ नि, त्यो के हो भनेदेखि प्रधानमन्त्री राष्ट्रको नै मुख भएकोले उसको मुखारबिन्दुबाट यस्तो कुरा नआओस् जुन विवादास्पद होस्, त्यसले गर्दाखेरि त्यो जारा विधि बनाएको हो के। त्यो क्वेसन कस्ता छन्, त्यसको उत्तर के दिने, यो उत्तर दिएपछि यसको असर के हुने, यो उत्तर दिएपछि यसको असर के हुने।
इमेच्योर देख्नुभयो उहाँ त्यसो भए, इमेच्योर।
इमेच्योर त इमेच्योरै छन् नि त, त्योमा देखिने कुरा के छ, मान्छे इमेच्योर छन्, कब के बोल्ने थाहा छैन, कब के गर्ने थाहा छैन, विधि अनुसार काम आजसम्म भएको छैन। न उहाँ मेयर हुँदाखेरि कुनै विधि अनुसार काम गर्नुभएको थियो, न अहिले गर्दै हुनुहुन्छ।
अब यो त तपाईँहरू एउटा राजा ल्याउनुपर्छ, राज संस्था हुनैपर्छ भन्ने लाइनमा हुनुहुन्थ्यो होइन। अब अहिले फेरि राजावादीहरू पनि एउटा समयमा फेरि एक्टिभ हुने, फेरि त्यसलाई छोड्ने, त्यो
होइन, जो राजावादी भनाउँदा छन् नि ती त बेकार हुन्, तिनीहरूको कुरै छोडिदिनुहोस्, त्यो त बेकार हुन्। ती के हुन् भने कोठामा बसेर ठुल्ठुला गफ गर्ने, राजालाई यसरी ल्याउनुपर्छ, बाहिर फिल्डमा केही नगर्ने हो। हामीहरू के हो भनेदेखि देशको सञ्चालनको लागि यो राजा अपरिहार्य हो भन्ने कुरा हामीलाई अब लागिसकेको छ होइन। किनभने यो हेर्नुहोस्, पहिलाका राजनीतिज्ञहरूले बीपी इत्यादिले यत्रो अध्ययन गरेर पनि यो थाहा भइसकेको छ कि यो देशको लागि राजा अपरिहार्य नै छ, राज संस्था, राजा होइन राज संस्था अपरिहार्य छ, त्यस कारणले त्यसलाई स्थापित गर्नुपर्छ। अब त्यसलाई स्थापित गर्नुको लागि राज संस्थाले पनि कुनै विदेशीको सहयोग लिनु भएन कि, राज संस्थाले पनि यो देशकै मान्छेको सहयोगले आफूलाई स्थापित गर्नु पर्यो। त्यसैको लागि मैले पटक पटक भनेको छु, राजाले पनि रिस्क लिनु पर्यो कि आफू अगाडि बढ्नु पर्यो एकदम रिस्कका साथ।
यो होइन कि सारा पार्टीले सहमति गरेर मलाई बसाल्देला भनेर होइन।
उहाँ त त्यहीमा पर्खाइमा हुनुहुन्छ।
त्यसैले त उहाँ चुपचाप अहिलेसम्म जथाभावी तरिकाले फ्याँकिनु भएको छ।
पार्टीले ल्याएर मलाई राखिदियोस् उहाँको त्यस्तो खालको एउटा सोच।
त्यसरी कोही राख्दैन कि अहिलेको परिस्थितिमा अब उहाँले, किनभने अहिलेसम्म आम पब्लिकमा राजाप्रतिको, राज संस्थाप्रतिको आस्था र समर्थन बढेर गएको छ, बढेर गएको छ, एकदमै बढेर गएको छ होइन।
जे झनै
त्यस कारणले उहाँहरूले रिस्क लिनु। एउटा कुरा हेर्नुहोस्, राजामा राष्ट्रियता हुन्छ हुन्छ, त्यो चाहे उसको आफ्नो स्वार्थको लागि होस्, जेसुकै होस्, आखिर राज्य गर्नुको लागि त्यो एउटा भूभाग त चाहियो नि, त्यसको रक्षा गर्नु पर्यो नि। त्यस कारणले राजाको अन्तर्गत त त्यो राष्ट्रियता हुन्छ हुन्छ। खालि हाम्रो भनाइ के हो भने राजा डेमोक्रेट पनि हुनुपर्छ।
क्रूर हुनु भएन, तानाशाही हुनु भएन।
नेपाली बीपीले भनेको थियो राजा डेमोक्रेटिक हुनुपर्छ। यदि राजा राष्ट्रियता हुन्छ हुन्छ, डेमोक्रेटिक भयो भने एकदम अति उत्तम हुन्छ। त्यस्तोलाई हामीले सम्झ होइन।
कङ्ग्रेसले त त्यो लाइन छोडिसक्यो
अहिले काङ्ग्रेसले छोडिसक्यो होइन, डेमोक्रेट हुनुपर्छ होइन। किनभने ऊ त जुन दिन आफ्नो उसबाट विधानबाट संवैधानिक राजतन्त्र हटाएको थियो नि, त्यस दिनदेखि छोडिसक्यो। तर के हो भने त्यो अपरिहार्य छ र त्यो प्रकारले यदि हामी गयौँ
भने अझै पनि सम्भावना छ।
अझ पनि सम्भावना छ, अझ पनि सम्भावना छ यो देशलाई बचाउने। किनभने उसले राष्ट्रियताको हक हितमा त त्यसको विरोधमा त गर्दै गर्दैन के राजाले। यसरी यहाँले बोल्या झैँ त उसले बोल्दैन नि। हाम्रो भूभाग हामीले यसरी अर्काको भूभाग आफ्नो कब्जामा लिएका छौँ भने बोल्दैन नि। राष्ट्रियता हुन्छ त्यसमा, त्यो राष्ट्रियता त्यो सबभन्दा ठुलो कुरो हो। त्यसपछि उसलाई डेमोक्रेट बनाइहाल्यौँ भने डेमोक्रेट बनाउनु धेरै गाह्रो छैन, राजा डेमोक्रेट बन्न सक्छ। तमाम देशमा राजा डेमोक्रेट छन्। त्यस कारणले त्यो ल्यायो भने यो देशको राष्ट्रियता पनि जोगिन्छ, एउटा देशभरिको एउटा गार्जियन हुन्छ, उसको एकताको आधार हुन्छ, सारा कुरा हुन्छ। अनि त्यसपछि multi party system government, parliamentary system गभर्मेन्टलाई run गराउनुपर्छ। त्यसमा केही परिवर्तन गरेर होइन, कहाँ कहाँ के गर्ने, अहिलेसम्मको प्र्याक्टिसले के के विसङ्गति भयो, के के भएन त्यो थाहा छ, त्यो विसङ्गतिलाई हटाउनको लागि त्यस्तै प्रकारको परिवर्तन गरेर शासन चलायो भने त्यो त अति उत्तम हुन्छ नि।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
ठिकै छ, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।